www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
मनोरञ्जनको अर्को पर्याय फिल्मी कुरा टिभी हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकमा हार्दिक स्वागत, न्यानो अभिवादन व्यक्त गर्दछु म श्याम हरि शिवभक्ति। आदरणीय दर्शक महानुभावहरू, फिल्मी कुरा टिभीमा यहाँले ख्यातिप्राप्त पर्सनालिटीसँग गरिएको रोचक र विचार उत्तेजक कुराकानी हेर्दै आइरहनु भएको छ र आजको श्रृङ्खलामा पनि एकजना अतिथिको साथमा म उपस्थित छु। उहाँसँग निकै रोचक कुराकानी हुनेछ। आज हुनुहुन्छ युवा सङ्गीतकार तथा गायक राजन राज शिवाकोटी, जसले पछिल्लो समय चलचित्रको पार्श्व गायनसँगै सङ्गीतमा आफ्नो जादुमय सङ्गीत दिएर एक खालको राजै गर्नुभएको छ र उहाँसँग निकै रोचक कुराकानी हुनेछ। स्वागत गरौँ राजन राज शिवाकोटीलाई। स्वागत छ सर।
धन्यवाद।
के छ न्यानो नौलो खबर? अलिकति इमोसनल रूपमा तपाईँ प्रस्तुत हुनुभयो कि भन्ने मलाई लागिरहेको छ है।
अब यस्तो नि त, अब अहिले समय यस्तो, अब जाडो महिना छ होइन, जाडो महिनामा हट हट कुराहरू आइरहेको छ बजारमा है। अब पूर्व पश्चिम रेल, सुर्के थैली सबभन्दा बढी हट हट भइरहेको बेला छ, पक्कै पनि त्यसको प्रभाव होला नि त।
वास्तवमा यो अब युट्युबले रेकर्ड तोड्यो भनिरहँदाखेरि तपाईँ एउटा सङ्गीत दिने व्यक्तिलाई कस्तो फिल हुँदो रहेछ? तपाईँले गाउनु पनि भएको छ त्यो गीत होइन, र वास्तवमा चलचित्रको गीतबाट एउटा हाइप क्रिएट होला भन्ने सायद सङ्गीत सिर्जना गर्नु अघि नसोचेको एउटा पल पनि थियो होला, तर यो त एकदमै भनौँ न ब्लास्ट भयो नि त होइन। न चलचित्रकर्मीले सोचेका थिए न एउटा सङ्गीत दिनेले सोचेको थियो, एउटा उचाइ कायम गरिरहँदाखेरि कस्तो फिल हुँदो रहेछ?
स्वाभाविक रूपमा खुसी लागिहाल्छ। एउटा सर्जकलाई के हुन्छ भने जहिले पनि अब कुनै पनि विधामा लागेको व्यक्ति, सर्जक भनौँ अथवा भनौँ न जुनसुकै क्षेत्रको व्यक्तिलाई पनि आफ्नो भावना, आफ्नो विचार र आफूले सोचेको कुरा बढीभन्दा बढी मान्छेहरूमा पुगिदियोस्, बढीभन्दा बढी मान्छेहरूको बिचमा प्रशंसनीय होस् र त्यसले तारिफ पाओस् भन्ने कुरा त अब त्यो जसमा पनि हुन्छ। मेरो हिसाबमा पनि, मेरो केसमा पनि त्यही नै हो। म त एउटा झन् अब गीत सङ्गीत भनेको त अझ सिधा दर्शक श्रोताको ढुकढुकीमा जाने कुरा भयो। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि हामीलाई हाम्रो सिर्जना सक्दो जति सक्दो बढीभन्दा बढी दर्शक श्रोताहरूले सुनिदिनुहोस्, हेरिदिनुहोस्, पढिदिनुहोस् भन्ने जुन किसिमको हाम्रो चिन्तन हुन्छ, त्यही चिन्तनको छेउछाउ म पनि पुगेको जस्तो मलाई महसुस भएको छ। र फरक यति हो, पहिले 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 पनि मैले अब धेरै सिर्जनाहरू मेरा बजारमा आएका थिए र यो सिर्जना चाहिँ अझ धेरै, अझ बढी दर्शक श्रोताहरूले सुनेर मन पराइदिनु भएको छ र उहाँहरूको ढुकढुकीमा बस्न सफल भएको छ।
राजन सर, जस्तो तपाईँको गीत सङ्गीत कमन पिपलदेखि लिएर एउटा उच्च ओहदाका मान्छेले पनि सुनेका छन्, तर तपाईँलाई कस्तो लाग्छ नेताहरूले तपाईँको गीत सङ्गीत सुनेका होलान्? अलिकति यो रमाइलो प्रश्न पनि हो।
होइन, धेरैले सुन्नुभएको रहेछ होइन, अब धेरै ठाउँबाट। जस्तो अस्ति हाम्रो स्वास्थ्य मन्त्री गगन थापाज्यू, उहाँसँग भेट भएको थियो मेरो, उहाँलाई पनि यो मेरो असाध्यै फेभरेट गीत भनेर भन्नुहुन्थ्यो, मनपर्ने गीत भन्नुहुन्थ्यो। त्यसै गरी हाम्रो प्रधान सेनापतिज्यू, उहाँलाई पनि अब यो भनौँ न मेरो गीतहरू सुर्के थैली तित्तिरी असाध्यै मनपर्ने रहेछ। हिजोको मात्र कुरा हो, मैले हिजो सोल्टी होटलमा हिजो अस्ति मेरो एउटा कार्यक्रम थियो, त्यहाँ चाहिँ हाम्रा के अरे सिजी ग्रुपका चेयरपर्सन विनोद चौधरीज्यू, उहाँलाई पनि असाध्यै मनपर्ने गीत रहेछ, उहाँले पनि यो गीतको बारेमा तारिफ गर्नुभएको थियो। त्यस हिसाबले भन्दाखेरि यी त भए एउटा स्ट्यान्डर्डमा सुनिएको भन्ने कुरा, तर त्योभन्दा सबभन्दा बढी चाहिँ के भनेदेखि बालकदेखि वृद्धसम्म सबै तह तब्काका दर्शक श्रोताहरूको बिचमा गुन्जन सफल भएको छ। कतिपयले त मलाई के भन्नुहुन्छ भने अब तपाईँको गीत नसुनिकन मेरो बच्चाले भात खाँदैन, मेरो बच्चा पढ्न मान्दैन त्यो भिडियो नहेरिकन, त्यो गीत नसुनिकन चाहिँ नि सुत्दैन भनेर मैले धेरै पटक धेरैजनाको मुखबाट सुनेको छु। त्यसकारण मलाई लाग्छ यसले एउटा अमृत नै रहेछ, जुन चाहिँ सारा संसार भनौँ न सम्पूर्ण दर्शक श्रोताहरू आम नेपालीहरूको बिचमा चाहिँ, नेपाली कि अझ भनौँ विदेशीहरूमा पनि भाषा नबुझे पनि यत्तिकै नाच्ने गाउने रमाउनको लागि चाहिँ यो प्रयोग भइरहेछ भन्ने मैले सुनेको छु। अत्यन्त यो गर्वको कुरा हो हामी नेपालीको।
तपाईँको गीत त्यो पूर्व पश्चिम रेलबाट पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकै प्रभावित हुनुहुन्छ भन्ने पनि सुन्नमा आएको छ र उहाँको पनि त्यो रेलको खुब चाहना पनि थियो। अहिले त दिपराज गिरीलाई उहाँले होइन दिपकजी, पूर्व पश्चिम रेल भन्ने त तपाईँले ल्याउनु भएछ, यो त मेरो हो त खास त, सपना त मैले रेल ल्याउने नेपालमा देखेर थिएँ, तपाईँले त गीतै बनाएर हाल्नु भएछ भनेर चाहिँ यस्ता प्रतिक्रिया पनि आछन् भन्ने मार्केट आछ। के छ तपाईँलाई पूर्व प्रधानमन्त्री केपी ओलीले यो गीत सुनिदियो भने एउटा समग्रमा व्यक्तिगत रूपमा सङ्गीतकारको हिसाबले तपाईँलाई कस्तो प्रतिक्रिया होला जस्तो फिल भइरहेछ?
यो एउटा संजोग हो।
मेरो गीत अहिले मात्रै होइन, मेरो गीत प्रायः जसो मलाई एउटा आश्चर्य पनि लाग्छ। पटक पटक मलाई यस्तो घटनाहरू भएको छ जुन बेलामा मैले आजभन्दा 10 वर्ष अगाडि वार्ता गराइदिउँ, सम्धिज्यू सम्धिज्यू वार्ता गराइदिउँ भनेर मैले एउटा लोकतेहेरी भनेर एउटा एल्बम निकालेको थिएँ। त्यो चाहिँ आन्दोलन हुनुभन्दा ठ्याक्क 10 दिन अगाडि चाहिँ मेरो एल्बम रिलिज भएको थियो। आम हडताल जुन सुरु भयो, 21 दिन 19 दिन हडताल जुन भयो, त्यो हडताल सुरु हुनुभन्दा ठ्याक्क 10 दिन अगाडि रिलिज भएको, हामीसँग रेकर्ड नै छ। त्यो हडताल पनि सकियो, वार्ता पनि भयो, हेर्नुहोस् है।
कस्तो संजोग।
त्यो संजोग। यो संविधान सभाको चुनाव पटक पटक सर्दाखेरि मैले यो हात्ती आयो हात्ती आयो फुस्सा भनेर पटक पटक यो त्यो विषयमा पनि मैले एउटा गीत बनाएको थिएँ र एउटा चाहिँ राष्ट्रिय दैनिकमा हात्ती आयो हात्ती आयो फुस्सा नै भनेर चाहिँ लेखिएको थियो होइन। त्यो तर राजनीतिसँग सन्दर्भ जोडिएको थियो। अनि त्यतिखेर पनि मलाई अचम्म लाग्यो, मेरो गीतको एल्बमको टाइटल पनि हात्ती आयो हात्ती आयो फुस्सा हुनु होइन, यो न्युजमा पनि यसरी आउनु र चुनाव पनि यसरी सरिराख्नु, त्यतिखेर पनि मलाई अचम्म लागेको थियो। अनि पछि यो अब भनौँ न यस्तै अब धेरै नै भएको छन्, जस्तो चाहिँ मैले अन्य सामाजिक एउटा कुसंस्कार अन्धविश्वास भनौँ न का विरुद्धमा पनि विभिन्न खाले गीतहरू बनाइराखेका थिएँ। जस्तो बोक्सी डाइनी हुनु हुँदैन, चेलीबेटी बेचबिखन हुनु हुँदैन भनेर म गीत बनाउँछु। यत्रो यत्रो न्युजहरू चाहिँ हुन्छ नि, मरनी देवीको चाहिँ बोक्सीको आरोपमा हत्या भयो भनेर निस्कियो पहिला पहिला, यो धेरै वर्ष अगाडिको कुरा हो। अनि त्यो एउटा चाहिँ नेपालको एउटा पीडासँग चाहिँ मेरो चिन्तन कता कता मेल खाएको हो कि जस्तो लाग्छ मलाई बेला बेलामा, किनभने म विकासे टाइपको धारको गीतहरू बनाउने भएको हुनाले पनि होला। र यो पूर्व पश्चिम रेलको केसमा पनि मलाई एउटा अचम्म लागिरहेको छ होइन। जब मैले 3 वर्ष अगाडि यो बनाएको, मसँग रेकर्डै छ, किनभने मसँग डेट तपाईँ हेर्नुहुन्छ भने मसँग डेट नै छ, पूर्व पश्चिम रेल होइन छुक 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 गुडेको भनेर मेलम्चीको पानी, मैले पहिला पनि भने मेलम्चीको पानी सुन्धारामा झरेको सपना देखेँ मायालु मैले तिम्रो सिउँदो भरेको, मेलम्चीको पानी यो सुन्धारामा झर्नु र पूर्व पश्चिम रेल चाहिँ हामी कहाँ गुड्नु अनि तिम्रो र मेरो माया प्रेम सफल हुनु एउटै भए जस्तो भइसक्यो, सपना जस्तै भइसक्यो भनेर मैले लगभग करिब 3.5-4 वर्ष अगाडि बनाएर यो 2 वर्ष चाहिँ मैले आफूले रेकर्ड गरेर यत्तिकै राखेको कुरा हो। र संजोग के भइदियो भन्दाखेरि यतातिर अहिले तपाईँले भन्नुभएको जस्तो धेरैले मलाई भन्नु पनि भएको छ, हाम्रो चाहिँ केपी ओलीज्यूले जुन यो पूर्व पश्चिम रेलको कुरा ल्याउनु भइसकेपछि चाहिँ राजन शिवाकोटीले यसलाई अब भनौँ न यसलाई अझ बढी चाहिँ उ गर्यो कि भन्ने किसिमको कुरा पनि भएको छ। तर संयोग यस्तो भएको छ कि मेरो यो गीत आउनु र उहाँको बोली आउनु सँगसँगै भएको संयोग छ। त्यसले गर्दाखेरि एउटा के भने मलाई के चाहिँ लाग्छ भने मेरो उहाँको चिन्तनसँग मेरो पनि एउटा समर्थन भएको जस्तो देखिया छ कि होइन।
र यो समर्थनको कुरा गरिरहँदाखेरि जस्तो राजन राज शिवाकोटीलाई एमालेको समर्थकको रूपमा पनि कतिले हेरे होला नि, जस्तो केपी ओलीको कुरा मिल्नु र तपाईँको गीतले पनि त्यही भाव व्यक्त गर्नु, तपाईँलाई यो कस्तो लाग्छ पार्टीगत रूपमा जोडेर हेर्दा चाहिँ कता कता राजन राज शिवाकोटीमा एमालेको गन्ध त आएको होइन भन्दाखेरि चाहिँ?
होइन, राजनीतिक रूपमा चाहिँ अब यो चाहिँ कुरा गर्नु पर्यो भने त म कुन पार्टीको के पार्टीको होइन, म कस्तो खालको राजनीतिक सिद्धान्त बोकेको मान्छे हो भन्ने कुरा यो बेग्लै भोलि गएर विश्लेषणको कुरा हुन्छ। हेर्नुहोस् होइन, मेरो छ, मेरो आफ्नै कथा छ। राजनीतिक कुराको सन्दर्भमा पनि पार्टीगत कुरामा पनि मेरो आफ्नै कथा छ। त्यो कुनै दिन म डिस्क्लोज गर्छु, त्यो बडा रमाइलो कथा छ हेर्नुहोस् होइन, त्यो एक दिन म डिस्क्लोज गर्छु नै। र तर के भनेदेखि हामी कलाकारहरू भनौँ न एक किसिमले राजनीतिसँग चासो नै नहुने, राजनीति नै गर्न नहुने, राजनीतिसँग चाहिँ कतै जोडिनै नहुने भन्ने कुरा होइन। तर हामीले गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि आम जति पार्टीहरू छन्, जति व्यक्ति व्यक्तित्वहरू छन्, सबैजनाको विचारधारा एउटा देश विकासको लागि, सबैको हितको लागि चाहिँ उपयोग होस् भन्ने चाहन्छौँ र सबैका राम्रा विचारहरू, राम्रा कुराहरूलाई हामीले एप्रिसिएट गर्नुपर्छ। सबैका राम्रा कुरा मिलेर नै हाम्रो देश राम्रो बन्छ भन्ने धारणा मेरो छ।
तपाईँको त्यो कथा अर्को एपिसोडमा खोलौँला। तर अब अहिले यो गीतको चर्चासँगै राजन राज शिवाकोटीको जसरी मार्केटमा एउटा चाम छ नि, त्यसले गर्दा पनि तपाईँ अलिक चिरिच्याट्ट परेर हिँड्ने होइन, युवतीहरूको प्रस्तावको पनि एक खालको ओहिरो आएको भन्ने पनि अब सामाजिक सञ्जाल थ्रु आउने भइ नै हाल्यो। के आइरहेछन् युवतीहरूले चाहिँ कसरी ल्याएछन् तपाईँलाई एउटा भनौँ न, अब तपाईँको पहिला जुन एउटा गायनमा अथवा सङ्गीतमा लागिरहँदा यो एक खालको परिचय त अहिले आएर बन्या हो नि त होइन, र जुन रूपमा तपाईँ स्थापित हुनुभएको छ त्यसले गर्दाखेरि युवतीहरूको लर्को केही छ?
यो त्यस्तो केही पनि छैन। हेर्नुहोस् है, अब वास्तवमा मलाई होइन, मेरो सिर्जनालाई दर्शक श्रोताहरूले मन पराउनु भएको छ। जति धेरै, जति मेरा दर्शक श्रोताहरू हुनुहुन्छ, मेरो फ्यान भनौँ, मेरो गीतलाई मन पराउने दर्शक श्रोताहरू मेरा आदरणीय, श्रद्धेय र प्रिय हुनुहुन्छ। उहाँहरू त्यो मेरो सिर्जनालाई मन पराउने हो। पर्सनल्ली मभन्दा पनि
त्यही भएर पनि चिरिच्याट त पर्नु परिहाल्यो।
त्यो त होइन, त्यो त ठिकै स्वाभाविकै हो। तर के भनेदेखि मुख्य कुरा त्यसरी लर्को लाग्ने फर्को लाग्ने भन्दा पनि एउटा सिर्जनालाई मन पराइदिनु भएको छ र उहाँहरूको ब्लेसिङ मलाई लागिरहेको छ, त्यति हो।
यो आशीर्वाद लागिरहन्छ पनि अहिले दर्शकहरूलाई पूर्व पश्चिम रेलको त, किनकि यति धेरै बखान गरिसकेपछि गीत नसुनायो भने त होइन उहाँले भन्ठान्नु हुनेछ कि यो इतिहासकै झुर इन्टरभ्यू भनेर। त्यो हिसाबले पनि गीत सङ्गीत जानैपर्छ।
ओके, पूर्व पश्चिम रेल गयो नि त। तिमीसितै मनमुटु साट्या छु, ढाँट्या होइन बौलाउनै आँट्या छु। 1 2 3 4 5, 2 3 4 5 6, गन्दै हिसाब गरेको सपना देखे मायालु, मैले तिम्रो सिउँदो भरेको।
मनै आनन्दित हुने गीत सङ्गीत। अब यो गीत गाइसके पछाडि बाहिरबाट धेरै कार्यक्रमहरूमा नि अफर आएको, अलिकति माहौल त्यो क्रिएट भयो तपाईँलाई, जुन रूपमा साङ्गीतिक महोत्सवहरूमा बोलाउने र देश विदेश घुम्ने एउटा मौका पनि सिर्जना भएको, कतिको तपाईँले त्यो आभास गर्नुभएको छ?
आभास होइन, मैले उपयोगै गरेको छु है। अब खासमा म यही देशभित्रका विभिन्न प्रोग्रामहरूमा पनि अहिले जान सुरु गरिसकेको छु। भर्खरै मात्रै म सिक्किमपछि यता दुबईको मेरो कार्यक्रम भयो। श्रद्धेय मदन कृष्ण हरिवंश दाईहरूसँग महायात्रामा म दुबईको लागि गएको थिएँ अस्ति मात्रै, लगभग हामी एक हप्ता त्यता गरेर आयौँ। त्यसपछि विभिन्न जस्तो कोरियातिरबाट बाहिरबाट प्रोग्रामको लागि विभिन्न ठाउँबाट अफर आइरहेको छ। यो देशभित्रबाट पनि बाहिरबाट पनि मैले सबै ठाउँमा आफूलाई समेट्न चाहिँ सकिरहेको छुइनँ, किनभने यहाँभित्र पनि मेरो धेरै काम छ। मैले अन्य चलचित्रहरूमा पनि आफ्नो गीतहरू बनाइरहेको छु, यता गर्नुपर्ने कामहरू थुप्रै छ। त्यस कारणले मैले सक्नेसम्म त्यहाँ भनौँ न कार्यक्रमहरूमा पनि आफूलाई सहभागिता जनाइरहेको छु।
एउटा सङ्गीतकारले, गायकले हरेक सिर्जनालाई गर्ने मेहनत त उही नै हो, तर यो गीत यति धेरै मनमुटुमा बस्न सफल हुनुको पछाडि के लाग्छ, यो किन चल्यो जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, यो कुरो कसैलाई पनि थाहा हुँदैन, गीत कसरी चल्यो, कुन चाहिँ चल्छ होला, यो आश्चर्य किन भयो भन्ने कुरो यो केही पनि थाहा हुँदैन।
स्वयं भगवान्लाई।
यो प्रकृतिलाई मात्रै थाहा हुन्छ। यो नेचर हो, प्रकृति हो। जुन बेला प्रकृति र समयसँग कुनै पनि भनौँ न हाम्रो सिर्जनाहरू ट्युन हुन्छ होइन। तपाईँलाई जाडो महिनामा घाम प्यारो लाग्छ नि होइन, त्यही घाम गर्मी महिनामा तपाईँलाई प्यारो नलाग्न सक्छ होइन। तपाईँलाई हावा पनि ठाउँ हेरेर मनपर्छ। भनेपछि यो गीत सङ्गीत पनि मलाई त्यस्तै लाग्न थाल्यो कि प्रकृतिको एउटा कुनै एउटा ट्युनिङ हुनुपर्ने बिन्दु हुन्छ होला सायद कुनै कुनै चाहिँ होइन, सबै नभनौँ। मेरा पनि 300-400वटा गीतमा सबै कहाँ त्यसरी चलेका छन् र, फेरि मेरा मात्रै पनि त चलेका होइनन्, चलेकाहरूमध्ये पनि यहाँभन्दा अगाडि पनि दर्जनौँ सयौँ गीतहरू चलेका छन्, यहाँभन्दा पछाडि पनि चल्नेवाला छन् होइन। त्यो यो सबै कुरा के हो भन्दाखेरि प्रकृति र समयसँग सिर्जना कुन बेला ट्युन हुन्छ र त्यो बेलामा चाहिँ घन्टी बज्छ होइन। यसरी घन्टी बज्छ जुन तपाईँ हामीले परिकल्पना गर्नै सक्दैनौँ, थाहा नै हुँदैन। मलाई मेरो सिर्जनाले छोडेर कहाँ पुगिसक्यो मलाई थाहा छैन। तपाईँहरूले इन्टरभ्यू लिँदाखेरि यता सोद्धाखेरि ओहो तेरो गीत त हिट छ भन्दाखेरि, तेरो गीत त धेरै दर्शक श्रोताले मन पराउनु भएको छ भन्दा, बाहिर फेर निस्किँदाखेरि यसो पार्टी पिकनिकतिर जाँदाखेरि जहाँतिर त्यो गीत गुन्जेको सुन्दाखेरि ओहो मेरो सिर्जना चलेछ भन्ने मलाई आभास भए जस्तै त्यो कतिखेर छोडेर जान्छ सब चाहिँ सर्जकलाई नै छोडेर बत्तिएर उडेर जान्छ थाहा नै हुन्न।
करिब 3 करोड नेपाली रहेको नेपालमा तपाईँलाई चाहिँ यो गीत स्टेजमा गाउनु पर्यो भने कसको अगाडि गाउँ गाउँ लागिरहेछ तपाईँलाई? यो व्यक्तिले मेरो गीत यसरी पर्फर्म गर्न पाए, सुनिदिए मनै आनन्दित हुने, त्यस्तो कुनै व्यक्तित्व हुनुहुन्छ? अब कलाकार पनि हुन सक्नुहुन्छ, त्यहाँ अन्य पर्सन पनि हुन सक्नुहुन्छ, कोही त्यस्तो छन् कि स्टेज अगाडि होइन त्यो प्रस्तुतिले अझ लाइभ खिच्न सक्यो भने एक खालको हुन्छ नि आनन्द मनको?
त्यस्तो चाहिँ मेरो आमा हुन्छ नि, मैले गाइराखेको ठाउँमा टक्क अगाडि अस्ति आउनु पनि भएको थियो चरीकोटमा है, खासमा एउटा प्रोग्राममा। किनभने म संसारमा सबैभन्दा बढी सबैभन्दा पहिले मलाई संसार देखाउने मेरो आमा हो। त्यसपछि मेरो आमाले नै मलाई जन्म दिएर कति दुःख पीडा सहेर हुर्काउनु भयो होला। अनि आज यो भन्नु कुनै राम्रो काम गरेँ भन्दाखेरि चाहिँ सबभन्दा पहिला मेरो अगाडि मेरो आमा देखिनुपर्छ।
आहा, तपाईँले दोस्रो भगवान्को नाम लिनुभयो र यो रोचक र विचार उत्तेजक कुराकानी गर्ने श्रृङ्खला फिल्मी कुरा टिभीमा आज जोडिनु पाउँदा कस्तो महसुस भयो तपाईँलाई?
धेरै खुसी लाग्यो, किनभने यहाँसँग यस्तो रमाइलो होला भन्ने सोचेको थिइनँ मैले खासमा है। यहाँ पनि त साह्रै फरासिलो हुनुहुँदो रहेछ होइन, साह्रै हँसिलो रमाइलो हुनुहुँदो रहेछ। मलाई साह्रै रमाइलो लाग्यो।
र यति बेला हेरिरहने अडियन्सका लागि के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक श्रोताहरूलाई यही भन्न चाहन्छु, कोसिस गर्दैछु मैले मेरो जुन योजना छ, मैले जे गर्न खोजिरहेको छु त्यो चिज अझै मैले गर्न सकिरहेको छुइनँ। खासमा भन्ने हो भने मैले यहाँहरूले मलाई कसरी बुझ्नुहुन्छ त्यो बेग्लै कुरा, तर अहिले मैले गर्न खोजिराखेको जस्तो सुर्के थैली भन्ने एउटा गीत ल्याउँदाखेरि कम्तीमा 10-20 वटा एउटा मौलिक शब्दहरू हाम्रो नयाँ जेनेरेसनमा हस्तान्तरित भयो होइन। पूर्व पश्चिम रेल आउँदाखेरि कम्तीमा 10-12 वटा मौलिक शब्दहरू, मौलिक पनहरू र एउटा हाम्रो सभ्यता अलिकति भए पनि हाम्रो नयाँ जेनेरेसनले पनि सुन्न पायो, इन्टरटेनसँगै एउटा लेसन पनि भयो। यसै गरी म ठ्याक्कै यही भन्दैछु, यसै गरी म केही अन्य सिर्जनाहरू गर्दैछु, कोसिस गर्दैछु र अबका दिनमा मैले यही नै गर्ने योजना बनाएको छु। केही समयको लागि जति बेलासम्म म सक्छु मेरा चिजबिजहरू रिपिट हुँदैनन्। अब रिपिट होला जस्तो भएपछि म फेरि मोड चेन्ज गर्छु, त्यसपछि म अर्को धारको गीतहरू बनाउँछु। त्यो बेलासम्म मलाई एकदम हृदयबाट साथ दिनुहोला। एउटा मात्रै शब्द भए पनि मैले चाहिँ नयाँ जेनेरेसनमा यो हामीसँग लोप हुन लागेको शब्दलाई अथवा एउटा मात्रै धुनलाई केही चिज दिन सकेँ भने, नयाँ जेनेरेसनमा दिन सकेँ भने त्यो हाम्रो सम्पत्ति, हाम्रो संस्कृति पछिसम्म जगेर्ना हुनेछ। म आशीर्वाद पाइराखौँ।
समय र समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ राजन सर।
धन्यवाद।
मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Filmy news, interviews, photo gallery, video, Filmy Kura TV र सेक्सिटी। लगन गर्नुहोस् www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।